हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई फेरि पुनः पूर्वी खण्डले फाइनल पिचको काम सुरु गरिसकेको छ। तर जुन हिसाबले योभन्दा अगाडि पूर्वी खण्डले सडक बन्द नै गरेर जहाँ चाहिँ पहाडको कटिङको कामहरू धमाधम गरिरहेको छ, उक्त ठाउँदेखि पुनः अहिले फाइनल पिच सुरु गरेको छ। तर यो फाइनल पिच भने निकै नै लामो हुनेछ। कति मिनटको लामो फाइनल पिच हुनेछ, कहाँदेखि कहाँसम्मको आजको भिडियोमा हामी हजुरलाई जानकारी गराउँछु। र आजको योभन्दा अगाडिको अपडेट भिडियो भने मैले हजुर समक्ष भरतपुर नारायणगढ सडक खण्डको पुलचोकदेखि गोन्दाङसम्मको अहिले जुन किसिमको पिच फाइनल पिच भइरहेको छ र अहिले सडकको अवस्था कस्तो रहेको छ, जस्ताको तस्तै कति पनि कट नगरिकन योभन्दा अगाडिको अपडेट भिडियोमा लिएर आइसकेको हुँदा फटाफट योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। र अब भने हामी आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्ड अन्तर्गत रहने तल्लो छिर्कनेमा छौँ। आजको पिच भने छिर्कनेबाट सुरु भएको र अहिले भने हामी तल्लो छिर्कनेमा पिच गरेको दृश्य हेरिरहेका छौँ। र यो पिच भने तल्लो छिर्कनेमा आइपुगिरहेको अवस्थामा जुन चाहिँ तपाईँको छिर्कनेबाट सुरु भएको थियो भने अब लगातार लगभग 5 दिनसम्म यो पिच हुनेछ। र पिच भने अहिले हामी देख्न सक्छौँ मुगलिनबाट राइटतर्फ नै भएको अवस्था छ। योभन्दा अगाडिको फाइनल पिचमा जुन तर्फ जुन लेनमा भएको थियो त्यही लेनमा नै अहिले यस ठाउँमा पनि पिच भएको अवस्था छ। र यो पिच भने एकैचोटि अब जुन यसको स्याउलीको पुल रहेको छ, नालाको पुल रहेको छ, उक्त ठाउँमा गएर टुङ्गिनेछ। किनभने नालाको जुन यसको पुल रहेको छ उक्त पुलदेखि छिर्कनेसम्म 4 लेन सडक नै अहिले पूर्ण रूपमा पिच भइसकेको अवस्थामा यो पिच भने अब लगातार यो पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गिएको ठाउँसम्म नपुगिन्जेलसम्म फाइनल पिच हुनेछ। र अब फाइनल पिचको लेन्थको कुरा गर्नुपर्दा हामी अब एकैछिनपछि अन्तिममा जानकारी गराउँछौँ र भिडियो पनि हजुर देखाउनेछु। र अहिले भिडियो पनि अगाडि छर्दै गइरहेको अवस्था छ। र योभन्दा अगाडिसम्म अहिलेसम्म फाइनल पिच भने 7550 मिटरको हाराहारीमा भएको छ। पूर्वी खण्डको पश्चिम खण्डमा त अहिलेसम्म फाइनल पिचै भएको छैन। जुन पनि पिचहरू भइसकेको छ फर्स्ट लेयरको मात्रै पिच भएको हो। तर अहिले पूर्वी खण्ड भने 7550 मिटरको फाइनल पिच भएको छ। र अब यो खण्डमा पिच भइसकेपछि टोटल कति मिटरको पिच हुनेछ हामी अन्त्यमा हजुरलाई जानकारी गराउनेछु दृश्यसहितको। आउँछ गाडी? आउँछ है। हजुर टिप्पर आउनु छ होला है। ए ल ठिक। के छ आज यहाँ पिच कति बजीबाट सुरु भएको खासमा भन्नुपर्दाखेरि?
आज बिहान लगभग चाहिँ 5 बजे।
5 बजीतिर। अहिले अब यो लगभग छिर्कनदेखि कहाँसम्म हुने यो पिच लगातार?
अब यो लगातार छिर्कनदेखि तल स्याउलीसम्म हुने।
स्याउलीसम्म पिच सरर हुन्छ है। 6 किलोमिटर पिच अब सरर हुन्छ।
सररै नरोकिकन सररै हुने भने
भनेपछि अब कति साँझ कति बजीसम्म पिच गर्ने भन्ने कुरा यहाँ?
अब बेलुका चाहिँ लगभग 5 बजेसम्मै होला।
5 बजीसम्म हुन्छ है। ल ठिक छ। ल यो छिर्कने, यो ठाउँको नाम छिर्कने।
अब आसपास कति
ल अहिले चाहिँ हामी यो छिर्कने भन्ने ठाउँमा छौँ जहाँ चाहिँ आज लगभग बिहानको 5 बजीबाट पिच सुरु भइसकेको छ र लगभग अब नालासम्म स्याउलीसम्म नै पिच हुने भन्ने कुरा रहेको छ। र यो पिच चाहिँ तपाईँको छिर्कनदेखि यो पिच चाहिँ तपाईँको नालाको स्याउलीसम्म लगभग 6 किलोमिटरको हाराहारीमा छ र जुन चाहिँ अब लगातार पिच हुने भन्ने कुरा रहेको छ। र यो पिच चाहिँ तपाईँको अब आजदेखि जबसम्म छिर्कनदेखि नालासम्म यो फाइनल पिच सकिँदैन तबसम्म तपाईँको यो पिच भने रोकिँदैन। र यहाँ पनि तपाईँको अन्य जुन चाहिँ तपाईँको अन्य फाइनल पिच जुन लेनमा भएको छ राइटतर्फ मुगलिनबाट सोही लेनमा नै अहिले यस ठाउँमा पनि पिच भएको अवस्था छ। नमस्कार, ए आराम हुनुहुन्छ? हजुर चाहिँ यता पानीकोमा? ए ल ठिक छ। र अहिले भने हामी छिर्कनेमा छौँ र यहाँ पानीको यो रोलरमा हाल्नको लागि यो पानीको ट्याङ्कर पनि छ। त्यस्तै गरी अब यो रोलरको लागि मात्रै हो सायद जहाँसम्म लाग्छ। अब यो राम्रोसँग बाटो हेरेर हिँड्ने भाइ हो, के छ आरामै हुनुहुन्छ? ल ठिक छ। के अरे यो ट्याङ्की चाहिँ के को लागि यो पानी ट्याङ्की यसमा हाल्नको लागि पानी? ए ल ठिक। अब त लगातार हुने होला है यो अन्तिम होइन कि? ठ्याक्कै मैले अहिले बल्ल याद गरेँ होइन, जुन चाहिँ त फाइनल पिच भयो नि सबै राइटतर्फ त मात्रै भयो कि?
एउटा साइड मात्रै अर्को
ए।
ए काम गर्नु सजिलो हो।
काम गर्न पनि सजिलो भयो नि त।
अब रोगी त भोलि पनि हुन्छ है, कन्टिन्यू हुन्छ है।
कन्टिन्यू लगभग 5 किलोमिटर।
5.5 किलोमिटरको हाराहारी, लगभग 5, 5.5देखि 6को हाराहारीमा होला। अझ अर्को रोलर देखेन नि त मैले।
पछाडि आज एकजना अपरेटर समस्या परेर
ए ल
दुईजना मात्रै छ।
ल, हेलो नमस्ते, कहाँ जानु भएको तपाईँ? र जुन हिसाबले अहिले यस तल्लो छिर्कनेमा पिच गरिरहेको अवस्थामा टिप्पर पनि अहिले आइसकेको अवस्था छ, अहिले आसपाल लिएर आएको छ र अब भने पिच गर्न लागिरहेको अवस्थामा जुन किसिमको आसपाल प्लान्ट रहेको छ मोगलिनदेखि लगभग 14 किलोमिटरको हाराहारीमा रहेको छ भने र अहिले पिच भएको ठाउँ भने मोगलिनदेखि लगभग 30 किलोमिटरको हाराहारीमा भएको अवस्था छ। यसरी हेर्दा लगभग 16 किलोमिटरको डिस्टेन्स रहेको छ जुन किसिमको आसपालको प्लान्ट र यो पिच भएको ठाउँ। र यो हिसाबले हेर्दाखेरि लगभग तपाईँको एक दिनमा अहिलेसम्म पूर्वीय खण्डको फाइनल पिचको लेन्थको कुरा गर्नुपर्दा 1250 मिटरको हाराहारीमा भएको छ सबैभन्दा हाइएस्ट। र अब यस ठाउँमा भने कति मिटरको हान्ने चाहिँ एक दिनमा र लगभग सरदरमा 1250 मिटरको हानेको खण्डमा लगभग यो 6 किलोमिटरको फाइनल पिच हुनको लागि करिब 4देखि 5 दिनसम्मको लाग्ने हामी अनुमान गर्न सक्छौँ। र यस छिर्कनेमा भने हामी हजुरसम्म चाहिँ दैनिक रूपमा आज यति पिच भयो, आज यति पिच भयो भन्दा पनि हामी हजुर समग्रमा एकमुष्टमा अपडेट भिडियो लिएर आउँछौँ, जुन चाहिँ छिर्कनेदेखि नालासम्म कति दिनमा चाहिँ तपाईँको यो पूर्ण रूपमा हुनेछ। त्यसपछि भने हामी हजुरसम्म चाहिँ अपडेट भिडियो लिएर आउँछु। जसरी आज हामीले जुन हिसाबको फाइनल पिच सुरु गरिएको छ यस छिर्कने एरियामा, त्यसै गरी अर्को अपडेट भिडियो भने हामी नालामा जुन बेला यो फाइनल पिच टुङ्गिनेछ सोही बेलामा लिएर आउँछु र हजुरलाई चाहिँ हामी रिजल्ट पनि उक्त भिडियोमा देखाउनेछु। र अहिले पनि हामी यहाँ फाइनल पिच गरेको दृश्य हेरिरहँदा यस ठाउँमा फाइनल पिच हुनुभन्दा अगाडि पूर्वी खण्डले भने जामुने गुडादी सडक खण्डमा फाइनल पिच गरेको थियो। लगातार 4 दिन फाइनल पिच गरिएको थियो र 4 दिनमा लगभग 3500 मिटरको हाराहारीमा फाइनल पिच भएको थियो उक्त खण्डमा। र उक्त खण्डमा पिच गरिरहँदा गुडादीदेखि बर्चोरसम्मको सडक खण्डमा भने फर्स्ट लेयरको पिच चाहिँ योभन्दा अगाडिको बर्सातको सिजनमा जुन चाहिँ पिचभित्र फर्स्ट लेयरको पिचभित्र पानी परेको कारणले गर्दाखेरि पिच बिग्रिएको हुँदा उक्त फर्स्ट लेयरको पिच चाहिँ अब उब्काउनु पर्ने हुँदा फाइनल पिच भने सोही ठाउँमा आएर टुङ्गाएको थियो र अहिले भने फाइनल पिच छिर्कनेमा आएको छ। र यो छिर्कनेमा फाइनल पिच भइसकेपछि एकैचोटि नालामा गएर टुङ्गाउने छ र त्यसपछि अब पूर्वी खण्डले फाइनल पिच गर्नेछ अथवा फर्स्ट लेयरको पिच हुनेछ, हामी यसपछिको अपडेट भिडियोमा पक्कै पनि जानकारी गराउँछौँ। तर अब फर्स्ट लेयरको पिच हुनको लागि लगभग 10 किलोमिटरको 4 लेनको सडक भने पिच गर्नुपर्ने हुन्छ, किनभने अहिले जुन हिसाबले मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको लगभग 41.5 किलोमिटरको हाराहारीमा लेन्थ भएकोमा लगभग 31.5 किलोमिटर भन्ने पिच भइसकेको अवस्था छ। 4 लेन नै अब लगभग 10 किलोमिटरको पिच भइसकेपछि मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको आबु खैनीको खरेखोलादेखि जामुनेसम्म नै पूर्ण रूपमा पिच हुनेछ। र अहिले भने हामी फाइनल पिच गरेको दृश्य हेरिरहेको अवस्थामा मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा फाइनल पिच गर्नको लागि अब भने लगभग योभन्दा अगाडि 7.5 किलोमिटर फाइनल पिच भइसकेको छ र अब छिर्कनेदेखि नालासम्मको फाइनल पिच भने लगभग 5.5 किलोमिटरको हाराहारीमा हुनेछ। यो सँगै लगभग अब पूर्वी खण्डको फाइनल पिचको लेन्थ भने 14 किलोमिटरको हुनेछ र अब बाँकी गर्नको लागि फाइनल पिच भने एकतर्फी लेनमा भने 27.5 किलोमिटरको हाराहारीमा हुनेछ। त्यसै गरी अर्कोतर्फको लेनमा भने पुरै 41.5 मिटर नै 41.5 किलोमिटर नै हुनेछ। जसरी आज फाइनल पिच सुरु भएको छिर्कने ठाउँ रहेको छ, उक्त छिर्कनेको जहाँ चाहिँ तपाईँको छिर्कन र देउरालीको बिचमा चाहिँ ग्याप रहेको छ, यसको प्रमुख कारण भनेको उक्त ठाउँमा डाँडा रहेको छ, जुन डाँडालाई अहिले रातिको समयमा सडक नै बन्द गरेर लगभग 4 घन्टा सडक नै बन्द गरेर अहिले धमाधम काटिरहेको अवस्था छ। लगभग मङ्सिरको 3 गतेबाट 22 गतेसम्मको लागि अहिले 20 दिनको लागि चाहिँ सडक बन्द गरेर अहिले धमाधम काटिरहेको छ। अब 22 दिनसम्म उक्त पार्ट कति कटिङ गरिन्छ हामी उक्त अपडेट भिडियो पनि लिएर आउनेछु। पूर्वी खण्डको अहिले जुन भागमा पिचको कामहरू भएको छैन उक्त ठाउँमा पिच गर्नुभन्दा अगाडिको प्रोसेसको कामहरू धमाधम भइरहेको अवस्था छ। जुन चाहिँ छिर्कनेको डाँडामा अहिले सडक नै बन्द गरेर धमाधम पाहाडहरू काटिरहेको छ, जुन चाहिँ सडक रातिको समयमा बन्द गरेको छ। त्यसै गरी अहिले डुम्रे बजारमा पनि अहिले धमाधम काम भइरहेको अवस्था छ। दमौली बजारमा पनि अहिले निर्माण कामहरू सुरु भइसकेको अवस्था छ। र त्यसै गरी अहिले चापागढदेखि जुन किसिमको बर्चोरसम्म एकतर्फी लेनमा मात्रै पिच भएको छ भने उक्त तर्फमा पनि अब दोस्रो तर्फको लेनमा पनि पिच गर्नको लागि अहिले धमाधम काम भइरहेको। त्यसै गरी देउलालदेखि कमलबारीसम्म 4 लेनको सडक पुरै पिच भएको छ भने तर घाँसीकुवादेखि कमलबारीमा जहाँनिर पिच टुङ्गिएको छ उक्त ग्यापमा भने पिच भएको छ, तर उक्त ठाउँ पनि अब पिच गर्नको लागि धमाधम पेसको राख्नुभन्दा अगाडिको जुन किसिमको सबबेस छ सबबेसको कामहरू अहिले धमाधम भइरहेको छ। त्यसै गरी बिचमा चाहिँ डिभाइडर राख्ने पनि कामहरू भइरहेको छ। त्यसै गरी अब डुम्रेको नालामा जहाँ चाहिँ यो फाइनल पिच टुङ्गिने उक्त ठाउँ पनि अहिले धमाधम दोस्रो जुन चाहिँ पुरानो पुल रहेको पुरानो पुललाई पुरै भत्काएर अहिले फाउन्डेसनको कामहरू पनि धमाधम भइरहेको छ। एकतर्फी भने तपाईँको फाउन्डेसन पुरै तयार भइसकेको छ भने अर्कोतर्फ भने अहिले लगभग फाउन्डेसनको काम चाहिँ आधा भाग पुरा भइसकेको छ र अझै तपाईँको फाउन्डेसन निर्माणको क्रम जारी रहेको अवस्था छ। र मुगली पोखरा सडक खण्डको स्याउलीको नालाको यही एउटा पुरानो पुल रहेको छ, जुन पुललाई चाहिँ पुरै भत्काएर निर्माण गरिएको छ। नत्र भने पुरानो अन्य पुललाई भने हल्का मर्मत सम्भार मात्रै गरेर चलाएको थियो भने तर यो स्याउलीको पुललाई भने पूर्ण रूपमा ध्वस्त बनाएर अहिले निर्माण गरिएको अवस्था छ। र जानकारीमा आएअनुसार पूर्वी खण्डले यो 3 महिनाभित्रमा जुन हिसाबले फाइनल पिच छ, फाइनल पिच भने जुन जुन ठाउँमा पिच भएको छ उता ठाउँमा फाइनल पिच सम्पन्न गर्ने लक्ष्यको साथ अहिले अगाडि बढेको भन्ने कुरा रहेको छ। अब उहाँहरूको भनाइअनुसार जसरी अहिले धमाधम काम भइरहेको छ, आशा गरौँ 3 महिनाभित्रमै उहाँहरूले पुरै फाइनल पिच निर्माण गरेर सम्पन्न गरिसकेपछि पक्कै पनि हामी हजुरसम्म चाहिँ अपडेट भिडियो लिएर आउन पाऊँ भन्दै अहिले पनि हामी तल्लो छिर्कनीमा फाइनल पिच गरेको दृश्य हेरिरहेको अवस्था छ। र योभन्दा अगाडिको अपडेट भिडियो भने मैले पुल्चोक गोन्दाङ सडक खण्डको अपडेट भिडियो लिएर आएको छु। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरको लागि योभन्दा अगाडिको अपडेट भिडियो विशेष गरेर मुगली पोखरा सडक खण्डको र त्यस्तै गरी मुगली नारायण सडक खण्ड, बुटवल नारायण सडक खण्ड र त्यस्तै गरी मुगली नाग सडक खण्डको सँगसँगै भर्खरै मैले बेसर चामे सडक खण्डको पनि अपडेट भिडियो लिएर आएको छु। र अब बिस्तारै चामे मनाङ र त्यस्तै गरी खानसरको अपडेट भिडियो पनि आउनेछ र त्यस्तै गरी चामे बजारको त अपडेट भिडियो मैले योभन्दा अगाडि नै हजुरसम्म चाहिँ लिएर आइसकेको छु भने त्यस्तै गरी मनाङको जुन चाहिँ नेपालकै सबभन्दा ठुलो स्याउ खेतीको बारेमा पनि अपडेट भिडियो आइसकेको अवस्था छ। र अब यसपछि मनाङ बजारको, खानसर बजारको पनि अपडेट भिडियो आउनेछ। कृपया यसपछिको अपडेट भिडियोहरू पनि चेक गर्न नबिर्सिनु होला। र अहिले पनि हामी तल्लो छिर्कनीमा फाइनल पिच गरेको दृश्य हेरिरहेका छौँ। अब भने हामी यो पिच जहाँबाट सुरु भएको फाइनल पिच त्यतातर्फ लाग्नेछौँ। अहिले पनि हामी माथिल्लो छिर्कनीमा छौँ। पिच भने यहाँबाट सुरु भएको छ, यहाँबाट भन्दा पनि नयाँ पुरानो फर्स्ट इयरको पिच पनि यहाँबाट सुरु भएको छ, तर फाइनल पिच भने थोरै अगाडिबाट सुरु भएको अवस्था छ। र अगाडिपट्टि भने जहाँ चाहिँ छिर्कनीको डाँडा चाहिँ अहिले कटिङ गरिरहेको छ, यही पार्ट काट्नको लागि भनेर अहिले मुगली पोखरा सडक खण्डमा रातिको समयमा लगभग 4 घन्टा सडक चाहिँ बन्द गरिएको अवस्था छ र लगभग 20 दिनको लागि बन्द गरिएको छ। र अब 20 दिनपछि जुन चाहिँ मङ्सिर 23 गतेसम्म अहिले यस ठाउँमा कति पार्ट काटिन्छ र त्यसको अवस्था भने हामी पछिल्लो अपडेट भिडियोमा लिएर आउनेछौँ। अब भने हामी फर्किरहेको अवस्थामा नालातर्फ जहाँ चाहिँ यो फाइनल पिच चाहिँ अब टुङ्गिने उक्त ठाउँसम्म गएर आजको भिडियो हामी टुङ्ग्याउनेछौँ। र अहिले पनि हामी छिर्कनीमा छौँ र फर्स्ट इयरको पिच भएको लगभग 200 मिटरको हाराहारीबाट चाहिँ बल्ल फाइनल पिच सुरु गरिएको छ। हजुर देख्न सक्नुहुन्छ यहाँबाट भने आज फाइनल पिच सुरु भएको र अब आज भने लगभग 1 किलोमिटरको हाराहारीमा फाइनल पिच हुने भन्ने कुरा रहेको छ। र लगभग उहाँहरूको योभन्दा अगाडिको रेसियो भने लगभग 1250 मिटरसम्मको हाराहारीमा फाइनल पिच गरिएको छ। र यदि यसरी गएको खण्डमा पक्कै पनि 4 दिनदेखि 5 दिनभित्रमा जुन चाहिँ छिर्कनीदेखि नालासम्मको फाइनल पिच भने सम्पन्न हुनेछ। अब भने हामी अगाडि बढिरहेको अवस्थामा आजको अपडेट भिडियो हजुरलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ गरी ट्याङ्ग लाएर बुझाइदिनु। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।